ल साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ एउटा भिडियोमा। अहिले हामी चाहिँ पोखरा लेक साइडमा छौँ। अब हामी यहाँबाट हाम्रो कोरियन गेस्टहरूको साइकल लिएर हामी काठमाडौँसम्म आज जान्छौँ।
अगाडि
हामी तपाईँहरूलाई के के हुन्छ हामी देखाउँछौँ, हेर्दै रहनुहोला।
यही लेक भ्यू रिसोर्ट नम्बर साइकल।
अहिले हामी Lake View Resort lake side आइपुगेका छौँ। अहिले हाम्रो गेस्टहरू साइकल चाहिँ हाम्रो भेहिकलमा चाहिँ लोड गर्दै हुनुहुन्छ। हामी केही समय पश्चात हामी काठमाडौँतर्फ प्रस्थान हुन्छौँ। सरहरूको चाहिँ साइकल।
झोला खसेर सुनौँ होला यार।
ल हामी चाहिँ 3:20मा अब लेक साइडबाट काठमाडौँतर्फ प्रस्थान गर्दैछौँ।
बिस्तारै अब उसमा त होइन, पिचमा त
अहिले हामी तनहुँको अकला मन्दिर आइपुगेका छौँ।
कुन मन्दिर भने अकला।
तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ अकला मन्दिरलाई। यो अगाडि देखिएको चाहिँ मानुङकोटको दृश्य देखिरहेका छौँ हामी अहिले अगाडि। हामी चाहिँ अहिले दमौली आइपुग्न लागेको अवस्था छ। हामी केही समय चाहिँ अहिले यहाँ रेस्ट गर्दैछौँ। हामी यहाँ चाहिँ एकछिन फ्रेस भएर फेरि काठमाडौँतर्फ मुभ हुन्छौँ।
उता खम्बा खडाइसकेको छ त फेरि।
यो चाहिँ डुम्रे बजार।
गाडी लिएर पखान है।
अहिले हामी धादिङको गल्छीमा आएर एकछिन छोटो चिया ब्रेक गर्दैछौँ।
सानो गाडीमा हो कि?
त्यसपछि फेरि हामी मुभ हुन्छौँ।
अहिले हामी उता नागढुङ्गातिर आएको भए कहाँ नागढुङ्गै होइन र थानकोट
अँ, त्यो जामै हुन्छ नि, जाममा धुलो। हेडलाइट देखाउँदै आएको बाइक यही होइन?
हो।
एनएस र यो
हाइवे आयो।
लेफ्ट। त्यो दाइ घर चाहिँ पछाडि हो क्या, यहाँ एउटा अलिकति पछाडि हो क्या,
सेतो पाइला, सेतो पाइला आइपुगेको अवस्था।
यता लेफ्ट लेफ्ट।
हामी कता तिनीहरूको ढलको होटल लेक भ्यू, यहाँ शङ्कर होटल।
अहिले हामी काठमाडौँ होटल शङ्करमा आइपुगेका छौँ।
कन्ट्याक्ट सधैँ यही हो।
अब हामी यहाँ चाहिँ गेस्टहरूको यो सामान ड्रप गर्छौँ र हामी चाहिँ हाम्रो भाइहरूको कोठातर्फ लाग्छौँ। अहिले रातको
माथिबाट छिराउनु पर्ला कि हो?
लगभग 12 बजिसकेको छ।
छिर्ला छिर्छ नि। गेस्ट त भोलि हो, फ्लाइटमा भोलि आउने हो।
भोलि आउने हो? कतिजना?
9 जना। किशोरको भन्नु त, किशोरको भन्नु न, किशोर महर्जन।
हजुर।
ल होटल शङ्करमा सामान चाहिँ अनलोड हुने कार्यक्रम हुन्छ।
फरक पर्दैन। माथि छ नि केटा। सक्यो होइन सामान?
अहिले हामी रातको लगभग 12:30 बज्न आँटेको छौँ। चाहिँ यो ठाउँमा चाहिँ अहिले अल्मलिएर यहाँ चाहिँ बसिरहेको छौँ। हामी चाहिँ लैनचौरको यो चाहिँ पुलमा छौँ अहिले। ल अहिले चाहिँ हामी बल्ल फ्लाइट भएको अवस्था छ। हामी चाहिँ हराउँदा हराउँदै काठमाडौँको बाटोमा भर्खर चाहिँ गन्तव्यमा पुग्दैछौँ हामी रातको 1 बजे। ल अब तपाईँहरूलाई चाहिँ हामी अब राति यस्तैको दिउँसो देखाउँला, अहिले चाहिँ छुटौँ। यहाँ चाहिँ हाम्रो सन्दीप भाइले हाम्रो लागि रातको 1 बजे खाना तयार गर्दै हुनुहुन्छ। अब हामी चाहिँ खाना खाएर यो चाहिँ हाम्रो सन्दीप भाइको गार्मेन्टमा चाहिँ अहिले लत्ता कपडाहरू चाहिँ बनाउने कार्यक्रम भइरहेको छ। यो चाहिँ हाम्रो सन्दीप भाइको गार्मेन्ट। यहाँ चाहिँ विभिन्न डिजाइनका लुगाहरूको चाहिँ सिलाइ भइरहेको अवस्था छ। अब हामी चाहिँ फर्किन्छौँ। ल अब हामी चाहिँ यहाँबाट कति भयो टाइम? 10:45 बजे चाहिँ पोखरातर्फ छौँ। अब हामी चाहिँ पोखरातर्फ फेरि फिर्ता हुँदैछौँ। अहिले हामी चाहिँ स्वयम्भू आइपुगेको अवस्था छ।
पुण्य गाडीले पुरै काठमाडौँ परिक्रमा गरेर पोखरा पोखरा। के भन्छ यार, हामी यहाँ छिरेको बाटो पछि हामी लाग्यो। ए फेरि पनि सीतामाई आउँदै सर्टकट बाटो।
अहिले हामी चाहिँ नागार्जुन नगरपालिकाको बाटो हुँदै सर्टकट हामी चाहिँ धादिङ धार्के निक्लिन्छौँ। मेन हाइवे चाहिँ व्यस्त हुने भएको कारणले यताको
हामी काठमाडौँ
खुल्ला सडक हुँदै हामी अहिले अगाडि बढिरहेका छौँ।
माथि नागार्जुन नगरपालिका बाटो हुँदै हामी धार्के निक्लिँदैछौँ।
जब भी घर में मेहमान
ल अब हाइवेमा आइपुगेको अवस्था धार्के।
24 किलोमिटर त छ है, धेरै उता गाडीको
दिएन्छु।
ल साथीहरू, अहिले म चाहिँ मुगलिनको पुरानो पुलमा हिँडिरहेको अवस्था छ।
तपाईँहरूलाई मनोरञ्जन गराउने मेरो हर पल प्रयास जारी छ। कृपया तपाईँहरू भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला।
यहाँ बत्ती डाँडामा यहाँ मूलको पानी छ होला यार। छैन, मूलको पानी त खोलाको हो।
यहाँबाट सिधा माथि
अँ।
केबुल कार उताबाट हालेको।
केबुल कार कहाँ छ र यहाँ? छैन।
त्यो माथि मानुकोटको डाँडो।
छैन मानुकोटमा।
ल साथीहरू, अहिले हामी चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटोमा आइपुगेको छ। अब हामी चाहिँ यो यहाँ समुद्र।
एयरपोर्ट चल्यो।
अन्तर्राष्ट्रिय उडान भन्थे छिन्जु।